हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा हैन, यस भिडियोमा। अनि आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। अनि यहाँनिर तपाईहरुले यहाँनिर भिडियोमा देखिसक्नुभयो होला हैन, यो चाहिँ घन्टी फुल हो, प्राय सबैले चिन्नुहुन्छ होला, सबैको घर घरमा पनि हुन्छ। प्राय यसलाई बाह्रमासे पनि भन्छ, किनकि यो चाहिँ बाह्रै मास फुल्ने भएकोले गर्दाखेरि यसलाई बाह्रमासे पनि भनिन्छ। अनि यो चाहिँ के को लागि चाहिँ औषधि हुन्छ भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन पनि चाहन्छु हैन। यो बाह्रमासे फुल घन्टी फुल चाहिँ हैन महिलाहरूको लागि चाहिँ एकदमै राम्रो औषधि हो। अनि चाहिँ महिलाहरूको चाहिँ महिनावारी गडबडी हुँदाखेरि हैन, कहिले गडबडी हुने हैन, अब जुन टाइममा हुने नहुने, अनि जति दिन हुनुपर्ने त्योभन्दा बढी लम्बिएर जाने हैन, धेरै दिन हुने, त्यस्तोहरू समस्या छ भने चाहिँ हजुरहरूले यस घन्टी फुललाई चाहिँ सेवन गरेर चाहिँ तपाईहरुको समस्याबाट चाहिँ समस्या चाहिँ हजुरहरूले समाधान गर्न सक्नुहुनेछ है। अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने हैन भन्ने कुरा पनि हजुरहरूलाई बताउन गइरहेको छु। अनि यसलाई चाहिँ अब कसरी प्रयोग गर्ने भनेपछि चाहिँ यसलाई चाहिँ अब त्यतिकै खाँदा नै हुन्छ, भित्र हेर्नुपर्छ तर किराहरू हुन्छ यसमा चाहिँ, भित्र एकदमै गुलियो रस हुने भएकोले गर्दाखेरि किराहरू पनि हुनसक्छ। अनि त्यो किराहरू चाहिँ हेरेर राम्रोसँग पखालेर हजुरहरूले यत्तिकै खानु पनि सक्नुहुनेछ। अनि त्यसरी खानु भएन भने हजुरहरूले यो 3 थुङ्गा हैन, 2-3 थुङ्गालाई चाहिँ हजुरहरूले यस्तो मसिनो पिसेर चाहिँ पानीहरूसँग घोलेर पनि खान सक्नुहुनेछ। हजुरहरूले चाहिँ अनि यो चाहिँ दिनमा 3 पटक जति चाहिँ खानुभयो भने हजुरहरूको समस्याको चाहिँ एकदमै समाधान हुनेछ है साथीहरू। हजुरहरूले ट्राई गर्नुहोला। यदि हजुरहरूको महिनावारी गडबडी समस्या छ भने चाहिँ हजुरहरूले तुरुन्तै यो घन्टी फुल चाहिँ ल्याएर चाहिँ हजुरहरूले सेवन गर्नुहोला र हजुरहरू समस्याबाट मुक्त हुनुहोला है त साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ त? यदि हजुरहरूलाई राम्रो लाग्छ भने प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई like, comment and share and subscribe गर्न नभुल्नुहोला। र यदि यो महिलावारी गडबडी समस्याहरू जुन जसलाई भएको छ नि उहाँहरू समक्ष हजुरहरूले चाहिँ सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। आजको भिडियो यति नै भन्दै हस् त, बाई बाई।